हेलो गाइज, अहिले चाहिँ तपाईहरु सबैजनालाई गुड मर्निङ, नमस्कार। अनि यस्तै गरेर हामी चाहिँ पोखराबाट चाहिँ अब हामी हाम्रो यात्रा भनेको चाहिँ मुस्ताङतर्फ है, मुस्ताङतर्फ जाँदैछौँ। यहाँबाट उकालोमा तपाईँको अहिले 5 बजी र 10 मिनट गएछ। हेलो गाइज, अहिले चाहिँ हामी नौडाँडा पारी पुगेछौँ है। अहिले हाम्रो उकालो यात्रा जाँदैछ, हाम्रो मुस्ताङको यात्रा हाम्रो अगाडि बढिँदैछ। हेर्नु होला गाइज, जाँदैछौँ। सबैजना कोही हाँसिराख्नु भएको छ, कोही चाहिँ रमाइराख्नु भएको छ है। अब हाम्रो यात्रा भनेको साह्रै रमाइलो ठाउँतिर जाँदैछौँ, हेर्नु होला गाइज। अहिले चाहिँ हामी कुस्मा पुगिसक्यौँ है। अहिले हेर्नु होला गाइज, कुस्मा बजार कस्तो लाग्छ तपाईँलाई? कुस्मा बजारको भ्यू मैले तपाईँलाई देखाउँदैछु, तपाईँहरूले हेर्नु होला। कुस्मा अनि भने जस्तो भइगयो नि, हेर्नु त।
हेलो, भन्नु न
ओए, हामी अहिले हाम्रो यहाँ यात्रा भनेको कुस्मा, यहाँ कुस्मा जाँदैछौँ। अब हाम्रो यहाँबाट चाहिँ माथि मार्फा हुँदै मुस्ताङ पुग्नेछौँ।
एकदम रमाइलो भइरहेछ यात्रा। कस्तो भएको छ तपाईँहरूलाई यात्रा? दामी।
काभ्रे भिरको झरना तपाईँलाई देखाउने छौँ, हेर्दै जानु होला।
अन्त पनि
देखाउँदैछु, हेर्नु होला गाइज। यसरी हामी मुस्ताङ जाँदै गर्दा चाहिँ यो बागलुङ पुल पनि बाटैमा आउँछ। यसरी हामीले तपाईँलाई ल हेर्नु होला है, यो बागलुङ पुलको एकदमै भाइरल पुल हो यो। यसरी तपाईँलाई देखाउँदैछु झुलुङ्गे पुल, यो तपाईँको एसियाकै दोस्रो झुलुङ्गे पुल तपाईँलाई हेर्नु होला, मैले यसरी देखाउँदैछु। बागलुङको एकदमै पुल हो, एकदमै दामी छ। आएर यहाँ पनि तपाईँहरूले फोटो खिच्नु होला मुस्ताङ जाँदाखेरि। ल है गाइस, अहिले हामी चाहिँ एकदमै यो बेनी पुल हो यो। अनि बेनी पुलमा बेनी बजार पुगिसक्यौँ यो। अनि यहाँबाट उता जाँदा चाहिँ तपाईँको तातोपानी जान्छ, यता जाँदा चाहिँ मुस्ताङतिर जान्छौँ। अहिले चाहिँ यहाँ बजारमा हामीहरू यसरी जाँदैछौँ, बेनीको बजार। ठ्याक्कै खासा जस्तै बजार हो, तर बेनी बजार है यो। एकदमै मुस्ताङ जाने, मुस्ताङ मुक्तिनाथ जाने बाटोको यो बेनी बजार हो। मुस्ताङ जाने बाटोमा यहाँनिर सर यहाँ झरना छ, झरना पर माथिबाट आउँछ झरना है। झरनामा हामी छौँ है। झरना, यहाँको झरना चाहिँ एकदमै माथिबाट तल यसरी आउँछ है झरनामा है। यो चाहिँ मुक्तिनाथ जाँदै गर्दा बाटोमा पर्छ है। हेलो गाइज, अहिले चाहिँ हामी यहाँनिर चाहिँ खाना खाँदैछौँ, हेर्नुहोला। अब यसरी हामी चाहिँ यहाँ मुस्ताङ जाँदै गर्दाखेरि हाम्रो बाटोमा यहाँनिर हामीलाई धेरै भोक लाग्यो, अनि त्यहाँबाट हामी खाना खाँदैछौँ। यो चाहिँ तल चाहिँ कालीगण्डकी हेर्नुहोला, यो चाहिँ भिर। हेलो गाइज, अहिले चाहिँ हामीले मुस्ताङ जाँदै गर्दा चाहिँ बाटो यस्तो छ, यहाँबाट यस्तरी छिर्नुपर्छ कि आमामामामा, माथिबाट गाडी आइरहेछ, उतापट्टि गाडी यताबाट देख्दैन। मुस्ताङ जाने बाटो यस्तो छ है। अहिले चाहिँ वाउ वाउ छिरो हामी खाना खानेछौँ। खाना खाएर चाहिँ हामी यसरी मुस्ताङतर्फ लाग्नेछौँ। बाटोको यात्रा हाम्रो अलिक टाढो छ, अलिकति तपाईँहरूले पनि हामीलाई फलो गर्दै जानुहोला, हेर्दै जानुहोला। तपाईँलाई नयाँ नयाँ ठाउँ देखाउनेछु। यसरी अब हामी सबैजनाले खाना खाँदैछौँ यहाँनिर। एकदमै मिठो मिठो खाना, साह्रै दामी दामी साग यत्तिकै मिठो, मुस्ताङको बाटोको खाना दामी छ है, हेर्नु होला गाइस। रुप्से झरना, मुस्ताङ जाने बाटोमा चाहिँ रुप्से झरना एकदमै दामी, यसरी दामी। गाइस, अहिले चाहिँ हामी यहाँ जोमसोममा आइपुगेछौँ। हाम्रो यहाँ जोमसोमको एकदमै हावा चले, सर हावा चलिरहेछ। अनि यहाँबाट चाहिँ हामी पारी धुम्बा लेकतिर जाँदैछौँ, पोखरीतिर फोटो खिच्नुलाई।